आज वडा कमिटी गठन हुँदैछ, सबैलाई शुभकामना छ। जो पर्दैनौँ आज वडा कमिटीमा जसको नाम आउँदैन, इच्छा भएर पनि हामी बस्न सक्दैनौँ नि। हामीले के सोच्नु पर्यो भने जो व्यक्ति कमिटीमा हुनुहुन्छ हो उहाँ चाहिँ मेरो प्रतिनिधि हो, उहाँलाई कसरी चलाउने, के भन्ने, कुन तरिकाबाट कुन ठाउँमा पठाउने, मैले सञ्चालन गर्ने हो। जो प्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ उहाँको दूर नियन्त्रक यन्त्र चाहिँ म हुँ भनेर सोचिदिए पुग्छ। यति भयो भने हामी अरू पार्टीभन्दा साँच्ची नै फरक हुन्छौँ। आफूलाई कसैले अनुरोध गरिरहेको छ भने पनि यदि आफूभन्दा क्षमतावान मान्छे अर्को कोही छ भन्ने लाग्छ भने हामीले आफैले अर्को मान्छेलाई प्रस्ताव गर्ने हो। त्यो सङ्गठन हो संस्कृति, त्यो परिवार हो चाहिँ हाम्रो संस्कृति। र हामीले अब अर्को कुरा पनि म छोटो छोटो मात्रै राख्दैछु, त्यो धारणा हामी अवश्य पनि राखिहाल्छौँ। अर्को चाहिँ धरानको समसामयिक प्रसङ्गमा कुरा गर्नुपर्दा धरानका धेरै कुराहरू छन्। हाम्रा चाहिँ जति बेला अभियन्ता हुनुहुन्थ्यो सदैव अध्यक्ष हर्क साम्पाङज्यू, अभियानको क्रममा उहाँ एकलव्य छाँटमा अर्जुन दृष्टि लगाएर रात दिन जति बेला पनि एउटै कुरा मात्रै उहाँले सङ्कल्प गर्नुभएको थियो, धराने जनतालाई पानी खुवाउने, पानी खाने, गाग्रा कुद्दै तपाईँको चाहिँ बोकेर चाहिँ विभिन्न ठाउँमा कुद्नुपर्ने स्थितिको अन्त्य गर्ने, अल्पकालीन अवस्थामा तपाईँको खोला खोल्सीको पानीलाई नै सदुपयोग गर्ने, दीर्घकालीन योजना अन्तर्गत चाहिँ कोशीको पानी ल्याउने भनेर हर्क साम्पाङज्यूले भन्दा अगाडि तपाईँहरूले काहीँ कतै पक्कै पनि सुन्नुभएको थिएन। तर होइन, अहिले के मान्छेहरू जिद्दी गर्दैछन्, होइन सुनिएको थियो, यो त उता काठमाडौँतिरबाट आउने, यो त झापातिरबाट चुनाव जितेका हाम्रा चाहिँ सरकार प्रमुख त मुवाले पो ल्याएको भन्ने योजना त्यसरी कुरा गर्दैछन्। बजे अनि अरूले पनि यहाँ दाबी गरिरहेका छन्। काठमाडौँ गएको बेला यसो फ्यास फोटो खिच्ने अवसर पाएको मान्छेहरू फ्रेमबाट फोटो झिकेर कुद्देर आएर देख्यौ मैले फलानु मान्छेसँग पहिला फोटो खिचेको थिएँ, त्यो मेरो मित्र हो, मैले प्रयास गरेको थिएँ र पो बजेट आयो त भन्दैछन्। हामीले पत्याउने, फोटो खिचेर देखाएको भनेर पत्याइँदैन। र सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासकै आजसम्मकै सबैभन्दा ठुलो बजेट अध्यक्ष हर्क साम्पाङज्यू, हाम्रो माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा परेको छ। यो पटक सिधा योजना मात्रै, अङ्कमा त हामीलाई तपाईँको चाहिँ झट्टै त यसो दिमागमा कतिवटा हुन्छ भन्दा नि 228 अर्बभन्दा बढीको योजना परेको छ, 2 अर्ब 28 करोडभन्दा ज्यादा भन्दा यसलाई यदि हामीले सदुपयोग गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भनेदेखि अब सुनसरी क्षेत्रमा एकलाई विकासमा कसैले पनि रोक्न सक्दैन। कोशीको पानी आउँछ, हाम्रा बाटाघाटाहरू निर्माण हुन्छन्, रोक्न सक्दैन। तर झुट र भ्रम फैलाउँदै गइयो भने होइन मैले कागजको खोस्टो काठमाडौँ हुलाक मार्फत पठाएको थिएँ र पो आएको त, होइन मैले फलानालाई चाहिँ भेटेर भनेको थिएँ र पो आएको त भनेर हर्क साम्पाङज्यूले जस लान्छ भनेर अत्तालिएका केही मानिसहरू सलबलायो भने चाहिँ फेरि गाह्रो पर्न सक्छ। यसमा हामीले खबरदारी गरिराख्नुपर्छ, यसमा हामीले खबरदारी गरिराख्नुपर्छ। धरानको विकास रोकिएको छैन। धरानको 6 लेनको बाटोको फाइनल पनि अध्यक्ष हर्क साम्पाङज्यूकै पालोमा हुन्थ्यो, उहाँ तत्कालीन मेयर भएकै समयमा हुन्थ्यो। तर उहाँको ध्यान मिसनै तपाईँको सबैभन्दा पहिला खाने पानी खुवाउने भन्ने थियो। त्यही भएर खाने पानीको एजेन्डाबाट उहाँले चाहिँ र अन्य विकासका फ्याक्ट्रीका कामहरूले गर्दा उहाँले ती ठुला परियोजनाहरूमा दुई चार पटक बहस पनि चलाउनु भयो, भेटघाट पनि गर्नुभयो, तर निर्णय गर्न सक्ने अवस्था बनेन। यदि जेनजी आन्दोलन नभइदिएको भए आज धरानको 6 लेनको बाटो हर्क साम्पाङज्यूले नै डिसाइड गरेर कहाँबाट बन्ने भन्ने कुरा निर्णयमा पुग्थ्यो, उहाँको योजना थियो। धरानमा इन्जिनियरिङ कलेज छ, तर धरानकै सुकुम्बासीका छोराछोरीहरू धरानेहरूको उपस्थिति त्यहाँनिर किन छैन भन्ने कुरा पनि, त्यो सोच पनि हर्क साम्पाङज्यूसँग थियो। उहाँले पनि त्यस्ता मिसनहरू चाहिँ त्यहाँका इन्जिनियरिङ कलेजहरूका चाहिँ प्राध्यापकहरूसँग, विद्यार्थीहरूसँग छलफल गर्ने कार्यक्रम बनाउने योजना तयार गर्ने योजना थियो। 2-3 वर्षको समय बाँकी थियो, बिचमा आन्दोलन भइदियो, त्यहाँसम्म हामी पुग्न सकेनौँ। तर त्यहाँसम्म पुग्न सक्ने ताकत, हिम्मत, साहस अनि आँट भएको व्यक्ति को छ? धरानमा चाहिँ तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सकीय तपाईँको पढाइ हुन्छ, त्यहाँनिर हाम्रा सुकुम्बासीका छोराछोरीहरू, धरानेका छोराछोरीहरू पनि त्यहाँनिर हाम्रो उपस्थित भएर पढ्न पाउनुपर्छ। त्यो सम्मको कार्यक्रम नगरपालिकाले बनाउनुपर्छ भन्ने योजना धनबहादुर राईसँग छ, धनबहादुर राईसँग छ। हेर्नुहोस्, यहाँका प्राध्यापकहरूसँग, तपाईँ जेनजीहरूसँग, यहाँका बुवा आमाहरूसँग, यहाँका तपाईँका विभिन्न व्यापारी उद्योगीहरूसँग कसरी धरानको विकास गर्न सकिन्छ र दीर्घकालीन योजना बनाउन सकिन्छ। हर्क साम्पाङज्यूले पार्नुभएको बजेटलाई फ्रिज भएर जान नदिन, एक एक कार्यान्वयन गराउनको निम्ति त्यो एजेन्डा बोक्न सक्ने, साथ र समर्थन दिन सक्ने मान्छे भनेको धनबहादुर राई हो। अनि केही मान्छेहरू आफ्नो दुई तिनवटा घर चाहिँ तपाईँको 6 लेनको बाटो बनाऊ भनेदेखि खपखुपै लगिहाल्छ। बाटो भन्ने कुरा त गरिब सुकुम्बासीको घर भत्काएर लाने हो। सुकुम्बासीको घर चाहिँ हजारौँ भत्काए पनि केही फरकै पर्दैन। आफ्नो चाहिँ तपाईँको बङ्गलाहरू, ठुल्ठुला बङ्गलाहरू त भत्किनै हुँदैन। मेरो घर भत्काउन नदिनको लागि चाहिँ म मेयर बन्छु भन्ने व्यक्तिहरू टिकट नपाएपछि अहिले सर्व लागेका छन्। धरान बनाउने योजना के हो छैन, धरान बनाउने योजना के हो छैन, कार्यक्रम के हो छैन, दृष्टिकोण के हो छैन। धनबहादुर राई तपाईँको श्रमदान गर्ने, धरानको लागि रात दिन सोच्ने अध्यक्ष माननीय हर्क साम्पाङज्यूका भोलि यो वर्ष मात्रै तपाईँको चाहिँ 2 अर्ब 28 करोड हो, अर्को वर्ष त बढ्छ नि, 5 वर्ष छ। के होला धरानको स्थिति, के होला सुनसरी क्षेत्र नम्बर 1 को स्थिति, सोच्नुहोस् न। यदि हामीले अलिकति मात्रै चाहिँ सचेतता गुमायौँ भनेदेखि हाम्रो यो उपलब्धि गुम्न सक्छ। यसो त हामी सचेत बन्नुपर्छ। आफ्नो धरानलाई विकास गर्नुभन्दा पनि आफ्नो बिल्डिङ जगाउन आउनेहरू जुनसुकै ठाउँबाट जहाँसुकैबाट टिकट लिएर आए तापनि ती मान्छेहरूलाई घर धरानमा आउँदा हामीले जवाफ दिन सक्नुपर्छ, त्यो आँट राख्नुपर्छ। अहिले यति मात्रै भन्न चाहन्छु र जाँदै गर्दा 2 मिनट थपिदिनु होला। र एउटा कुरा चाहिँ यो हाँसो मजाक भन्दा पनि एउटा सिरियस भएर सुन्नुपर्छ। श्रम संस्कृति पार्टीका मान्छेहरू यो टी सर्ट लगाएर मात्रै चिनिने होइन। आज श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले केही दिन अगाडि सदनमा गृहमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो, सामाजिक सञ्जाल हेर्न लायकको हुनुपर्छ, सामाजिक सञ्जाल आफ्नो फ्यामिलीसँग बसेर पनि चलाउन सक्ने किसिमको बनाउनुपर्छ। हामी कतातिर जाँदैछौँ, हामी कुन संस्कृतिबाट बाँचिरहेका छौँ, यो विषयमा चाहिँ तपाईँको गृह मन्त्रालयले शान्ति सुरक्षाको सवालमा सामाजिक सञ्जाललाई तपाईँको चाहिँ सही ढङ्गबाट चलाउने सन्दर्भमा उहाँले केही आफ्ना मागहरू राख्नुभएको थियो र त्यसको जवाब पनि गृहमन्त्रीज्यूले दिनुभएको थियो। र म आज के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीका मान्छेहरू टी सर्ट लगाएर मात्र चिनिने होइन, ब्याज लगाएर मात्र चिनिने होइन, श्रम संस्कृति पार्टीको मान्छे रहेछ, श्रमदाता रहेछ भनेर चिन्ने सबैभन्दा बलियो आधार चाहिँ तपाईँ र हाम्रो व्यवहार हुनुपर्छ, तपाईँ र हाम्रो संस्कार हुनुपर्छ। एउटा गाडीमा बसिरहेकी पश्चिमकी सानी चेलीले पनि छेउमा हाम्रो श्रम संस्कृति पार्टीको अलिकति अनुहार बिग्रेको डरलाग्दो टाइपको मान्छे बसिरहेको छ, हेर्दा हेर्दा तपाईँको डर पनि लाग्छ, केही गरी पो हाल्छ कि लाग्छ भनेर ती चेलीले सोचिरहेकी छिन्, गाडीको छेउमा सिटमै बसिरहेको छ भनेर उनलाई निकै डर बढिरहेको छ उसको व्यवहारदेखि। तर उनले झुक्किएर थाहा पाइन् कि यो मान्छे श्रम संस्कृतिको हो भन्दा चाहिँ ओहो अब चाहिँ म सुरक्षित भएँ भन्ने महसुस गराउन सक्ने तागत हाम्रो हुनुपर्छ, त्यो तागत हुनुपर्छ। लागोस् कङ्ग्रेस, एमाले, माओवादी लगायत गर्ने सम्पूर्ण पार्टीका मान्छेहरूलाई पनि लागोस्, ओहो हामी श्रम संस्कृति पार्टीको जस्तो किन हुन सकिएन, हामीलाई हाम्रो नेतृत्वले किन समयमा यो खालको प्रशिक्षित गर्न सकेन, हामी किन बन्न सकेनौँ भनेर पश्चाताप लागोस्। त्यो पश्चाताप लाग्नुपर्ने स्थिति तपाईँ र मेरो व्यवहारबाट हुनुपर्छ। हामीले बनाउन सक्छौँ, त्यो बन्नुपर्छ। हामीले हाम्रो गाउँघरका छिमेकी सबैलाई हामीले भेट्नै पर्छ, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे राप्रपाको होस्, चाहे रासोपाको होस्, जो कोहीको लागि भए पनि हामीले हाम्रो मान्छे अगाडि जाँदैछ तर हाम्रो सङ्गठनको भन्दा बाहिरको मान्छे अगाडि देखियो नि सबैभन्दा पहिला अभिवादन हामीले उनीहरूलाई गर्नुपर्छ। त्यो खालको व्यवहार हामीले बनाउन सक्नुपर्छ। अब हामी त्यो तरिकाबाट अगाडि अवश्य पनि बढ्छौँ। र अहिले पछिल्लो समयमा सदनमा एकजना मित्रले अब यो एक हातले बाइक चलाएको प्रसङ्ग पनि निकै यति बेला चाहिँ आइरहेको छ, यसको विषयमा थोरै स्पष्टता पार्नै पर्छ। मलाई 30 सेकेन्डमा मात्र समय दिनु होला, म सकिहाल्छु 30 सेकेन्डमा। ती मित्रले हिजोको दिनसम्म तपाईँका जनताका आवश्यकताहरू के छन् भनेर राम्रोसँग देख्न सक्थे, बुझ्न सक्थे, थाहा पाउन सक्थे, छाम्न सक्थे, महसुस गर्न सक्थे। तपाईँको तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि उनले नेपालको सिमानाको बारेमा पढाएका थिए, नरेन्द्र मोदीलाई पनि पढाएको हामीले बिर्सेका छैनौँ। आज करका दरहरू हेरफेर भइरहँदा उनले कुन तरिकाले सदनबाट प्रस्तुत भए यसमा हाम्रो खेद छ। पार्टी फरक भएको कारणले गर्दा होइन, उहाँको व्यवहार फरक भएको कारणले गर्दा हामीले उहाँलाई खबरदारी त गर्छौँ, तर यो खबरदारी गरिरहँदा गरिरहँदा हामी एउटा कुरा के पनि भुल्दैनौँ भने हामी शारीरिक रूपमा फरक अवस्था रहरले होइन बाध्यताले त्यो अवस्था भोगिराख्नु परेका मान्छेहरूको सबैभन्दा नजिकका साथीहरू हौँ भन्ने कुरा पनि हामी भुल्दैनौँ। उहाँहरूको शारीरिक अवस्थाका सन्दर्भमा सबैभन्दा नजिकबाट बुझ्ने नेतृत्व र सबैभन्दा नजिकका मान्छे पनि हामी नै हौँ भन्ने कुरा हामी भुल्दैनौँ। हामीले त्यसरी व्यवहार गर्नुपर्छ। यदि हामीले काहीँ कतै झुक्किएर तार्किक ढङ्गबाट जति पनि बहस गर्न पाइन्छ, सदन भनेको तपाईँको चाहिँ विचार र बहस अनि तपाईँको तर्कको थलो पनि हो। हामी तपाईँको नागरिक तहबाट पनि यहाँबाट उहाँप्रति आपत्ति प्रकट गर्न पाइन्छ। आफ्ना भाषा शब्दावली अनुसार तपाईँको नेपाली शब्दकोशले पत्याउने भाषा समायोजन गरेर उहाँप्रति हामी जे पनि फरक धारणा राख्न सक्छौँ। तर उहाँको शारीरिक विशेषताका सन्दर्भमा हामीले यदि काहीँ कतै भिडियो बनाएर चाहिँ यदि केही भनेका रहेछौँ भने अध्यक्षज्यूले सदनमा जे माग गर्नुभएको छ त्यसको भागीदार चाहिँ तपाईँहरू पनि बन्न तयार हुनुपर्छ। हस्, जय माटो, जय देश।